नमस्ते, मेरो नाम उज्जवल घिमिरे, म मेरो अटोमा काम गर्छु। तपाईँहरूले सामाजिक सञ्जालमा देख्दै आउनुभएको होला, केही दिनदेखि एमजीको एउटा गाडी आफै रिभर्स भएर एक्सिडेन्ट पर्यो भनेर छ्यापछ्याप्ती देखिरहेको छ। त्यो वास्तवमा के भएको थियो त? त्यो गाडीको चालक विशाल कट्टेलजी आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग त्यो दिनमा भएको वास्तविक घटनाको बारेमा तपाईँहरूलाई जानकारी दिँदैछौँ। मेरो अटोको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँको त एक्सिडेन्ट पऱ्यो भन्ने सुनेको थिएँ, केही भएको छैन त?
ठिकै छ, एक्सिडेन्ट त पऱ्यो तर सामान्य खाले, त्यस्तो अब मेजर एक्सिडेन्ट होइन, सामान्य खालको एक्सिडेन्ट।
ओके विशालजी, वास्तवमा भएको चाहिँ के थियो त्यो रात? तपाईँहरू कहाँ गइरहनु भएको थियो, त्यसको अलिकति ब्याकग्राउन्ड भन्नुहोस् न।
हामी चाहिँ अब राति अब एकजना साथीको चाहिँ अब युट्युबर साथीको सुट सकिएर अब उसले चाहिँ ल हामी सबैजना भेटौँ भनेर बोलाउँदाखेरि म चाहिँ टिकाथली तपाईँको एकान्त नगर चोक भन्ने ठाउँमा गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि एउटा बाटो बिग्रेको रहेछ र मैले चाहिँ त्यहाँबाट रिभर्स गरेर पछाडि ल्याउने क्रममा पछाडि ल्याएर पार्किङ गर्नु पऱ्यो, अब यहाँ बसेर भनेर उसलाई वेट गर्नु पऱ्यो भनेर सोच्दाखेरि मैले चाहिँ गाडी रिभर्समै थियो। अनि मैले पार्किङ त्यो पी जुन हुन्छ पार्किङ थिचिसके पछाडि त्यसपछि त्यहाँनिर अब मैले सिट बेल्ट खोल्न खोज्दा गाडी गुड्यो पछाडि। अब त्यो के भयो अब त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। अब यो चाहिँ मैले टेक्निकल टिमसँग कुरा गरिरहेको छु, तर मेन कुरा चाहिँ मैले गाडी स्टार्ट बन्द गरेको थिइनँ, त्यो भएको हुनाले गाडी झरेको भन्ने चाहिँ मलाई लागिरहेछ होइन। अब त्यो पार्किङ सेन्सर मैले जो पी थिचिसके पछाडि पनि गाडी रिभर्समै थियो। अब त्यो मैले न्युट्रलमा राखेको पनि थिइनँ, केही पनि थिइनँ, पी थियो। अनि त्यसपछि त्यो गाडी पछाडि गुड्यो, तर त्यस्तो मेजर तरिकाले गुडेर त्यो एक्सिलेटर थिचेर गुडेको पनि होइन, त्यो नर्मल्ली गुडेको हो। त्यही भएर खासै मानवीय क्षति मलाई केही भएन। गाडीमा म एक्लै थिएँ, अरू साथीहरू झरेर वेट गर्दै बसिरहेको थिएँ। अनि अर्को कुरा आयो सामाजिक सञ्जालमा। मेन कुरा त कसैको चाहिँ यो पर्सनल डिटेल्स लिक गर्नु नै त्यो एउटा एक प्रकारको कानुनी अपराध हो। मैले चाहिँ त्यहाँ मेरो नामहरू कसैलाई भनेको पनि थिइनँ। अनि यो सामाजिक सञ्जालमा अहिले जति पनि भनिरहेछन् यो एमजीको गाडी यस्तो भयो उस्तो भयो भनेर, त्यो चाहिँ सबै गलत न्युज हो। मैले कसैलाई अफिसियल स्टेटमेन्ट दिएको पनि छैन, मसँग कसैले प्रस्ताव पनि राख्नु भएको छैन, प्लस मैले कसैलाई भनेको पनि छैन। यो जति पनि न्युज आएछन् एमजी ब्रान्डको कारहरू यताउति भनेर, यो चाहिँ सबै गलत हो। एमजी अब जुन कुरा मैले चाहिँ पाउनुपर्ने उहाँहरूलाई, मेन कुरा त उहाँहरूले टो गर्नु हुँदो रहेछ। टो गर्दाखेरि टो गर्ने सर्भिसको बारेमा मलाई थाहा थिएन। उहाँहरूले अब त्यो टो सर्भिसको बारेमा चाहिँ मलाई पछि थाहा भयो। उहाँहरूले हुन्छ सर टो गरेर हामी ल्याइदिन्थ्यौँ भन्नुभएको थियो। अनि पछि म सर्भिस सेन्टरमा जाँदा पनि मलाई त्यस्तो नेगेटिभ खाले फिडब्याक छैन होइन, पोजिटिभ खाले फिडब्याक छ। प्लस मैले गाडी अझै पनि चलाइ नै रहेको छु। म यो स्टुडियोसम्म आउँदा पनि म मेरो गाडी चढेर आएको छु। गाडीको पछाडिको पार्ट मात्रै ड्यामेज छ, त्यस्तो अरू खासै क्षति छैन, सिसा फुटेको छ। मैले चाहिँ प्लास्टिक लगाएर अब त्यहाँ इन्सुरेन्स क्लेम भएपछि मैले चाहिँ गाडी चढ्छु, अब गाडी बनाएर चढ्छु भनेर बसिरहेको छु। इन्सुरेन्सले अब कोटेसनहरू आउँदा उहाँहरूको पनि प्रक्रिया हुँदो रहेछ। त्यो चाहिँ अब आज सन्डे मलाई अलि मेरो काम थियो, अनि त्यही भएर अलिक गर्न पाएन। भोलिसम्म उहाँहरूले अपडेट गर्छु भन्नुभएको छ। इन्सुरेन्स गरेपछि म एमजी सर्भिस सेन्टरमा गाडी बनाउन दिन्छु।
विशालजी, तपाईँले कति वर्षदेखि कति समयदेखि यो गाडी चलाइरहनु भएको छ अनि यो अहिले एक्सिडेन्टमा परेको गाडी चाहिँ कति किलोमिटर गुडिया छ? तपाईँको एक्सपिरियन्समा चाहिँ अहिलेसम्म एमजीको यो तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
एमजी मैले गाडी चाहिँ 2019देखि चलाउन थालेको, के भन्छ ड्राइभरसँग यताउति जाँदा ओर्दा चलाइन्थ्यो। मैले एमजी चलाउन थालेको चाहिँ लगभग मैले मार्चमा लिएको हो, 6 महिना भयो। अनि त्यसपछि एमजी अहिले मैले लगभग पूर्व पश्चिम सबै मैले सबै ठाउँ कुदाइसकेँ अलमोस्ट। अब तपाईँको दार्जिलिङदेखि लिएर भैरवासम्म अलमोस्ट गइसकेँ म। एमजीमा अहिलेसम्म मैले फेस गरेको कुनै प्रब्लमै छैन होइन। मैले कुदाइरहेको छु, गाडी मजाले कुदिरहेको छ, गाडी एकदम A1 कन्डिसनको छ।
तपाईँ अझै कन्टिन्यू यही गाडी चलाइरहन तपाईँलाई कन्फिडेन्स छ? तपाईँलाई केही समस्या त छैन नि?
ठिक छ, म गाडी चढ्छु, यही गाडी चढ्छु, यही म अरू गाडी चेन्ज पनि गर्दिनँ। मैले जुन चढिरहेको छु त्यही नै गाडी चढ्छु। मलाई रेन्ज इस्यु पनि छैन, केही पनि छैन। मेरो चाहिँ डिलक्स भेरिएन्ट हो, तपाईँको 320 किलोमिटर रेन्ज दिने, मलाई मजाले चलिरहेछ। जहाँ जानु पऱ्यो नि काम, अब अफिसको काम गर्नु पऱ्यो, प्लस कतै हिँड्नु पर्दा हिँडिरहेको छु, मलाई कुनै समस्या छैन सर त्यसमा।
भनेपछि सोसियल मिडियामा आएको जस्तो यो गाडी आफै अगाडि बढेर एक्सिडेन्ट हुने अथवा आफै रिभर्स भएर क्र्यास हुने त्यस्तो तपाईँको अनुभवमा छैन कुनै पनि?
त्यो चाहिँ सबै वाहियात हो होइन। कुनै पनि कुरा यो अब कुनै यस्तो छँदै छैन। अब एउटा मान्छेले चाहिँ अब त्यो एक कान दुई कान मैदान हुँदै जान्छ। वास्तविक कुरा घटनास्थलमा नपुगिकन अनावश्यक त्यो लेख्नु भनेको त्यो चाहिँ मूर्खता हो। त्यो त्यस्तो केही छैन। त्यो के भन्छ तपाईँको रिभर्स हुने, आफै रिभर्स हुने, अब त्यो त मान्छे बिना त कसरी कुद्छ र? कुद्दै कुदैन नि त्यो त। आफै रिभर्स हुने आफै हुने चाहिँ छैन, त्यस्तो छैन, त्यो सबै गलत हो सर।